नमस्कार। जागिर नलगाई पैसा लाग्दैन, काम चाहिनेले भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै भक्तपुर सिजाना नगरमा रहेको विदेशी कम्पनीलाई लेडिज एचआर चाहिएको छ। स्यालेरी 30,000 रुपियाँ रहेको छ। पहिले कुनै क्षेत्रमा एचआरको काम गरेको र ब्याचलर अथवा मास्टर पढेको, भक्तपुर सिजाना नगर नजिकै बस्ने, अलि स्मार्ट खालको एचआरमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र सोही भक्तपुर सिजाना नगरमा रहेको विदेशी कम्पनीलाई एकजना लेडिज स्टोर हेल्पर चाहिएको छ। स्यालेरी 14,000 रुपियाँ रहेको छ। समय 10 बजीदेखि 5 बजीसम्म रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। +2 जति पढेको, भक्तपुर सिजाना नगर नजिकै बस्ने, सोही विदेशी कम्पनीको स्टोरमा स्टोर हेल्परको काम गर्न इच्छुक हुनुहुन्छ भने एकजना लेडिज स्टाफ चाहियो भक्तपुर सिजाना नगरमा रहेको विदेशी कम्पनीलाई। र यस्तै गरेर हामीलाई स्वयम्भूको लागि एकजना बोइज वेटर र एकजना लेडिज बारिस्टा चाहिएको छ। समय 9 घन्टा रहेको छ। स्यालेरी 15,000 रुपियाँ रहेको छ। स्वयम्भू नजिकै बस्ने एकजना लेडिज बारिस्टा र एकजना वेटर चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। स्वयम्भू नजिकै बस्ने बारिस्टाको काम आउने लेडिज र एकजना वेटरको काम गर्ने भाइ चाहिएको हुँदा स्वयम्भू नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर नारायणथानको लागि लेडिज बारिस्टा चाहियो। नारायणथान जाने बाटो इटली टारमा। स्यालेरी 12,000 रुपियाँ रहेको छ। समय दिउँसोको 2 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। नारायणथान इटली टार नजिकै बस्ने बारिस्टाको काम गर्न जान्ने कोही हुनुहुन्छ भने इटली टारको क्याफेलाई एकजना लेडिज बारिस्टा चाहियो दिउँसोको 2 बजीदेखि बेलुकाको 8 बजीसम्मको लागि। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। दुईजना मात्रै परिवार भएको घरमा। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्नेको राम्रो सुविधा रहेको छ बसन्धाराको लागि। र यस्तै गरेर बसन्धारा धापासीको लागि सुत्केरीलाई तेल लाउने लेडिज स्टाफ चाहियो। समय 10 बजीदेखि 5 बजीसम्म। स्यालेरी 18,000 रुपियाँ रहेको छ। सुत्केरीलाई तेल लाउने 10 बजीदेखि 5 बजीसम्म बसन्धारा धापासीको लागि एकजना महिला कर्मचारी चाहियो। स्यालेरी 18,000 रुपियाँ रहेको छ। र यस्तै गरेर बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो। 20,000 रुपियाँ स्यालेरी, पेट्रोलको सुविधा, खाना र खाजा दुइटैको सुविधा, 10 घन्टा ड्युटी 11 बजीदेखि बेलुका 7 बजीसम्म। बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोयको जब गर्न इच्छुक हुनुहुन्छ भने धुम्मराई चण्डोलको लागि फुड डेलिभरी गर्ने बाइक र लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर धरहरा नजिकै सुन्धारा सिभिल मलको लागि सपिङ मलमा तिनजना सेल्स गर्ल चाहियो। स्मार्ट खालको लुकिङ गुड भएको, स्यालेरी 13,000 रुपियाँ पहिलो महिना, दोस्रो महिना चाहिँ 15,000 रुपियाँ रहनेछ। समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ। सिभिल मलको सपिङ मलभित्र फेन्सी पसलमा सेल्स गर्लको काम गर्ने स्मार्ट खालको लुकिङ गुड भएको तिनजना लेडिज स्टाफ चाहिएको हुँदा इच्छुकले तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। समय 10 बजीदेखि 7 बजीसम्म रहेको छ। र यस्तै गरेर हामीलाई कुक चाहिएको छ बसन्धाराको लागि, 20,000 रुपियाँ स्यालेरी खाने बस्ने सहित। र यस्तै गरेर नर्मल कुक चाहियो बानियाटारको लागि, गङ्गबु बस पार्कभन्दा अलि माथि बानियाटारको लागि नर्मल कुक चाहियो। 18,000 रुपियाँ स्यालेरी रहेको छ। समय दिउँसोको 11 बजीदेखि बेलुकाको 8 बजीसम्म रहेको छ। 11 बजीदेखि बेलुका 8 बजीसम्म 9 घन्टा नर्मल कुकको काम गर्न इच्छुक बानियाटार बस पार्क नजिकै बस्ने हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई खाने बस्ने सहित दुईजना वेटर चाहियो बालुवाटारको लागि, स्यालेरी 12,000 रुपियाँ रहेको छ। र यस्तै गरेर भैँसेपाटीको लागि वेटर चाहियो, खाने बस्ने सहित स्यालेरी 13,000 रुपियाँ रहेको छ। र यस्तै गरेर भैँसेपाटी जिम हलको लागि लेडिज अथवा बोइज चाहियो, अकाउन्टेन्ट प्लस म्यानेजर गर्ने, 20,000 रुपियाँ स्यालेरी रहेको छ। समय दुई सिफ्ट रहेको छ। बिहानको 6 बजीदेखि 1 बजीसम्म गरे नि हुन्छ अथवा 1 बजीदेखि 8 बजीसम्म गरे नि हुन्छ। भैँसेपाटी नजिकै बस्ने जिम हलमा अकाउन्टेन्ट प्लस म्यानेजरको काम गर्ने, काम गर्नेहरूलाई लिड गरेर काम लाउन सक्ने, म्यानेजरको काम पनि गर्ने र अकाउन्टेन्ट पनि गर्ने, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। भैँसेपाटी जिम हलको लागि भैँसेपाटी नजिकै बस्नेले जिम हलमा अकाउन्टेन्ट प्लस म्यानेजरको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र ललितपुर टिकाथलीको लागि अनलाइन अफिसमा कमेन्टको म्यासेजको रिप्लाई दिने, फोनहरू उठाउने र अर्डरहरू टिप्ने बहिनी चाहियो। समय 9 बजीदेखि 5 बजीसम्म 12,000 रुपियाँ स्यालेरी रहेको छ। ललितपुर टिकाथलीको लागि अनलाइन अफिसमा कमेन्टको म्यासेजको रिप्लाई दिने, अर्डरहरू टिप्ने बहिनी चाहिएको हुँदा टिकाथली ललितपुर नजिकै बस्ने तुरुन्तै सम्पर्क गर्नुहोला। 9 बजीदेखि 5 बजीसम्म ड्युटी टाइम रहेको छ। र यसै गरेर गोपीकृष्ण हल नजिकै ड्राइभिङ सेन्टरमा बाइक सिकाउने, बाइकको लाइसेन्स भएको बोइज स्टाफ चाहियो। खाने बस्ने सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर लाजिमपाटको मेन पावरको लागि खाने बस्ने सहित अफिस बोय चाहियो। सामान्य चियाहरू बनाउने, पानीहरू दिने गेस्टहरूलाई, अफिस सफा गर्न पर्दैन, फाइलहरू मिलाउने, चियाहरू दिने, कफीहरू बनाउने, खाने बस्ने सहित एकजना भाइ चाहियो लाजिमपाट मेन पावरको लागि। र यस्तै गरेर बसन्धराको लागि मोमोको डल्लो बनाउन जान्ने कुक हेल्पर चाहियो। 15,000 रुपियाँ स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। यस्तै गरेर खाने बस्ने सहित घरायसी काम गर्ने 4 जना महिला कर्मचारी चाहियो। दुई दुईजना मात्रै परिवार भएको घरमा स्यालेरी 15,000 रुपियाँ रहेको छ। बानेश्वरको लागि दुईजना मात्रै परिवार भएको घरमा एकजना घरायसी काम गर्ने महिला चाहियो, 15,000 स्यालेरी। चक्रपथको लागि दुईजना मात्रै परिवार भएको घरमा एकजना चाहियो घरायसी काम गर्ने, खाने बस्नेको सुविधा, 15,000 स्यालेरी। बसन्धराको लागि दुईजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, खाने बस्ने सुविधा, 15,000 रुपियाँ स्यालेरी। र माइती घरको लागि दुईजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 15,000 स्यालेरी। र यस्तै गरेर त्रिपुरेश्वरको लागि एउटा अफिसलाई रिसेप्सनिस्ट चाहियो, 12,000 रुपियाँ salary, 10 to 5 duty, basic computer भएको, हल्का इङ्ग्लिस भएको, त्रिपुरेश्वर नजिकै बस्ने अफिसलाई रिसेप्सनिस्ट चाहियो। त्रिपुरेश्वर नजिकै बस्ने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। र यस्तै गरेर हामीलाई सेक्युरिटी गार्ड चाहियो। खाने बस्नेको पनि सुविधा छ, आउने जानेको पनि छ। आउने जानेलाई 20,000 रुपियाँ स्यालेरी, खाने बस्नेलाई 15,000 रुपियाँ स्यालेरी, खाना बस्न फेरि 15,000 स्यालेरी, आउने जानेलाई 20,000 रुपियाँ स्यालेरी। 5 फिट 5 इन्चभन्दा माथिको, 65 केजीभन्दा माथिको, 30 वर्षभन्दा माथिको सेक्युरिटी गार्डको काम गर्न इच्छुक हुनुहुन्छ भने खाने बस्ने दुईजना, आउने जाने दुईजना सेक्युरिटी गार्ड चाहियो। भोलिबाटै काम गर्ने गरी तुरुन्तै कन्ट्याक्ट गर्नुहोला। ट्रेनिङ गरेको नगरेको, भुपु आर्मी पुलिसबाट रिटायर भएको अथवा म्यादी खाएकोले पनि हुन्छ, तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र यस्तै गरेर होस्टलमा गर्ल्स होस्टलको लागि सरसफाइ गर्ने, चिया नास्ता पकाउने, खाने बस्ने सहित महिला कर्मचारी चाहियो, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर नेपाली फास्टफुड अलराउन्डर कुक चाहियो, खाने बस्ने सहित बालुवाटारको लागि 20,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर बसन्धराको लागि 3 घन्टा बिहानको टाइममा घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, 3 घन्टाको 7,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर हामीलाई वेटर चाहियो दुईजना बसन्धराको लागि, खाने बस्नेको सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर चाबेल केवल टावरभित्र सपिङ मलमा फेन्सी पसलको लागि सेल्स गर्ल चाहियो दुईजना, स्मार्ट खालको लुकिङ गुड भएको, स्यालेरी पहिलो महिना 13,000, दोस्रो महिना 15,000, समय दिउँसोको 10 बजीदेखि बेलुकाको 7 बजीसम्म, केवल टावर नजिकै बस्ने, चाबेल आसपास चुचेपाटी बौद्धतिर बस्ने, सपिङ मलमा सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने अलि स्मार्ट खालको लुकिङ गुड भएको 13,000 रुपियाँ स्यालेरी पहिलो महिना, दोस्रो महिनाबाट 15,000 रुपियाँ स्यालेरी रहेको छ। र यस्तै गरेर लमजुङको लागि हाइड्रो पावर बन्दै गरेको ठाउँमा लेबर र मिस्त्री चाहियो, खाने बस्नेको सुविधा रहेको छ। लेबरलाई दिनको 800 रुपियाँ, मिस्त्रीलाई काम हेरेर 1000, 1200देखि 1500, 2000सम्म रहेको छ। लमजुङको हाइड्रो पावरमा लेबर अथवा मिस्त्रीको काम गर्न इच्छुक हुनुहुन्छ भने, खाने बस्ने सहित काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा बुझ्नको लागि यो स्क्रिनमा भएको तिनवटा नम्बरमा अफिस टाइममा 10 बजीदेखि 5 बजीसम्म फोन गर्नुहोला।
हामीले जागिर नलगाई सर्भिस चार्ज, फर्म चार्ज कुनै पैसा लिँदैनौँ। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा रहेको छ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै कामको बारेमा भिडियो हेर्न मन छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ भिडियोको साथ नयाँ डिमान्ड लिएर आउनेछु। Thank you so much सबैजनालाई।